पारा अगाडि त लागेन नि है।
हँ?
यो पारा।
अहिले चाहिँ हामी यो झर्नामा जाँदै यस्तो दामी भ्यू त छैन, कोही बेला देखाइदिएँ है त। Look at the view, guys. ल। दामी ठाउँ रहेछ। अझ माथिको चाहिँ दामी छ, हेर्नु न। हामी चाहिँ अझ अलिकति माथिसम्मै जान्छौँ होला है त। यस्तो दामी ठाउँ आएको, बवाल ठाउँ रहेछ है त। पुरो धुलो फुत्रै होला हाइवेमा ड्राइभिङ गरेर आएको। माथिसम्म जाऊँ। यस्तो दामी बाटो बनाइदो रहेछ जाने बाटो पनि। बाफ्रे। ल हेर्नु न बाटो कस्तो खतरा ठाउँ छ ल। म छिरेको छु यस्तो, तर यो पानी है पुरै रहेछ क्या भित्र भित्र पनि। हेर न यहाँ यस्तो ल, हेर त, यो त पुरै चर्केको छ। राम्रो देखेपछि जानै मन लाग्यो। ल यो भिर हेर्नु। स्पेसल ठाउँमा छ है त। कस्तो दामी दामी आर्ट गरेको रहेछ क्या। एउटा आर्ट चाहिँ यहाँ रहेछ, दामी रहेछ ल। ल हेर्नु न हात्तीको आर्ट कस्तो दामी बनाएको। बवाल ठाउँ रहेछ ल। दामी ल।
फाइनली हामी चाहिँ झर्ना सर्ना घुमेर पनि अब निस्किन लागेको, तर झर्ना चाहिँ बवाल छ ग्यास। तपाईँहरू नि यता काठमाडौँ जाने हाइवे आउँदै हुनुहुन्छ भने एकचोटि हेरेर जानु होला। यो बवाल छ ठाउँ त। खतरनाक बाटो छ, त्यता हेर्नुहोस् न तपाईँहरू, पहाड कस्तो दामी छ। त्यो पारिपट्टि चाहिँ पहिरो गएर पुरै ढुङ्गाहरू झर्दैछ। हेर्नु नि यहाँ बाटो यस्तो पुल हालेर बनाएको छ, पुल हालेर बाटो बनाएको। पुरै पराबाट चाहिँ पुरै पानीहरू आइरहेको छ क्या। ल हेर्नुहोस् न कस्तो छ। बवाल देखाउँछ। ट्याक्क त्यहाँ चाहिँ इलाफेन्टको एउटा स्ट्याचु बनाइदिएको, प्लस माउन्टेनहरू माथि पनि दामी आर्ट बनाएको छ। बवाल छ। यहाँ चाहिँ पहिरोहरू झर्दैछ, तपाईँले पनि देख्न सक्नुहुन्छ। सानो सानो ढुङ्गा ढुङ्गा झर्दैछ अहिले पनि।